आज हामी यो देखिएको पारी गाउँ घुम्न जानेछौँ। हेर्दाखेरि रमाइलो सुन्दर गाउँ देखियो अनि अनएक्सपेक्टली हामी चाहिँ पारी पुगेर घुमेर आउने प्लान बनाएर यत्तिकै एकजना दाइसँग सोधेर चाहिँ हामी हिँड्छौँ।
दाइ, यो पारी गाउँलाई के भन्छ? भल्टार हो? भन्टार। अनि त्यहाँ मन्दिर हो भएको? बुद्धको मन्दिर हो। अनि त्यो पुलसँग जाने कहाँबाट हो नि? त्यहाँ हिँडेर जानुपर्छ। जान्छ। ल ल, धन्यवाद दाइ।
हामी चाहिँ पुलसम्म नै बाइकमा जाने भनेर सोचेको थियौँ, तर बाटो निकै दुःख भएको कारणले हामी हिलो दुःख अनि भएको कारणले बिचमै राखेर हामी हिँड्दै हिँड्दै रमाइलो गर्दै जान्छौँ।
ल, आज हामी कालीगण्डकी पारीको बौद्ध स्तूपा घुम्न हिँडेको छौँ है। रमाइलो छ, बाटो थोरै दुःख रहेछ। यहाँबाट चाहिँ बाइकमा यता उता गर्न रमाइलो हुन्थ्यो, हामीले बाइक चाहिँ लिएर आएनौँ। अर्कोचोटि हामीलाई योचोटि चाहिँ बाइक यहाँ कुदाउन मिस गरियो। ल ल, यही हो कालीगण्डकी। यहाँबाट
हामी चाहिँ हिँड्दै आएको हुन्छ। यहाँ चाहिँ पारी लामै यात्रा गर्ने पारी भेटियो।
रमाइलोसँग है। अब हामी तल पनि जान्छौँ होला, तल जान्छौँ, भेडा बाख्रा चराउँछौँ, एकछिन रमाइलो गर्छौँ यहाँ
हिँड्दै हिँड्दै पुल तर्छौँ अनि पारी पुगेर मन्दिर घुम्ने भनेर भनेको छौँ। तपाईँहरू पनि गीत सुन्दै भिडियो हेर्दै गर्नुहोला।
भन्दै जबरजस्ती आउने भनेर आएको। यो बाटो चाहिँ यता
एकदमै सुन्दर
स्तूपाहरू चाहिँ नयाँ हो। यो चाहिँ केही दिनमा यो प्लग आउँछ, त्यति त नहोला, तर सही छ। यहाँ त ए यहाँ रनिङ गर्ने हो नि भइदिनै भयो होला जस्तो लामो लामो पुल छ है। लक्ष्मणजीलाई त यो पुल त दार्जिलिङमा यो यत्तिकै लामो पुल छ होला होइन, धेरै लामो न लामै रहेछ भन्दा नि।
पनि कालीगण्डकीको बाटो।
अरे यहाँ रमाइलो छ। के भयो? काट्यो? जस्तो पहिला पनि बाख्रा मारा लिएर जाने हो, अहिले रमाइलो छ। बसौँ केही हुन्न कि राम्रो रहेछ नि, हिँड्नु पनि पर्छ कि। गाईहरू यिनीहरू झर्ना हिँडेका हुन्। यो झर्ना चाहिँ यहाँ पानी त हुनुहुन्छ। देखाइदिएँ। ल भाइहरू झर्ना हिँडेको जस्तो छ त। ल ल, हामी कहाँ यहाँ यति गुम्बा हेर्न आएको। ल है, एकछिनमा होइन, माया चाहिने कि एकछिन त के हुन्छ, खै दिन्छ है। अहिले सरप्राइज बाख्रा काउन्ट गरेर जान्छौँ, मम्मी सन्देश भेट्छौँ। फर्स्ट टाइम बाख्रा मार्न पाइयो। मोबाइल पनि हामी हेर्नु भनिरहेको होइन है, खाल्टो गहिरो भर्खर निर्माणाधीन रहेछ होइन। टाढाबाट हेर्दाखेरि राम्रो लाग्यो, अनि त्यसपछि आएको यहाँ त खाल्टै रहेछ है, भरिङ पनि। माथिबाट हेर्दा यसकै गजुर होला कि है, यहाँबाट पनि देखिँदो रहेछ, एन्टी लाइट पर्दो रहेछ। बाटो यस्तै हो। बाख्रा मारेर जान्छौँ अनि त्यसपछि रमाइलो गर्छौँ। आजको काम चाहिँ सकियो। यहाँबाट छौँ है। म पनि दामी भयो। जाने बाख्रा खोज्न जानु नयाँ नयाँ कुद्न पऱ्यो है त। कतिवटा छ बाख्रा? कतिवटा छ बाख्रा? हजुर, हामी यत्तिकै घुम्दै आएको। कति राम्रो रहेछ कि बाख्रा। त्यत्तिकै हामी घुम्दै आएको। दुईजना दाजुभाइ भएर आएको। हजुरको बाख्राहरू कति राम्रो देखियो। अनि त्यही भएर बेच्ने बाख्रा त छैन नि, सबै राम्रो राम्रो बाख्राहरू रहेछ कि।
We were shut like a jacket,
हामी यतै गाउँतिर यत्तिकै बसिरहेछौँ।
We would roll down the rapids.
अब बाख्रा पाल्ने हो यस्तै। कति राम्रो रहेछ है।
When the wind is
बाख्रा कस्तो मजाले, ल हेर्नु। मलाई देखेर नभागै नभागै। कस्तो राम्रा बाख्रा छन् है। कुरानी केही गर्दैन। घाँस खान आएको। कतिवटा छ बाख्रा? 15-20वटा। तिम्रो बाख्रा मारेर जाने दिन पनि सकिएछ त। भोलि पर्सिबाट स्कुल खुल्छ होला नि त, होइन? अलि धेरै थप्नु अहिले बल्ल 2200 बिहा, 2200 2500 भन्छन् क्या। अझै 2000 क्या। हामीले त 2000। ल तिमी कतिमा पढ्ने त? बाख्रामा आएको रहेछ। कहाँ यहीँ पढ्ने आधारभूतमा पारी? ल हामी यहाँ घुम्न आएको, यत्तिकै घुम्न आएको। यहाँ के अरे बुद्ध विहार देखेर आएको, मन्दिर खुलै होला भनेर आएको, भर्खर बनाउँदै हुनुहुँदो रहेछ क्या। त्यहाँ पारी के मिटिङ सिटिङ के यस्तैको लागि हो?
के छ?
त्यहाँ हामी फर्केँ, बाख्रा गएँ गऱ्यौँ गण्डकी ग्रिन टी फरक पर्दैन, गर्मी भयो। अब मुख धुने अनि भाग्ने हो। बाख्रा हेरिहाल्नु भयो, गण्डकी हेर्ने अनि सरासर घर। चाहिएको खोज्छ साइलेन्ट लिएर जानु पऱ्यो कि। मुख दिन्छ है। सबैले हेर्दै हेर्दै यत्रो घाम घाटमा गएपछि नि। यो चाहिँ काली गण्डकी हो। यहाँ माथिबाट बाइक दौडी जाने काली गण्डकी हो। निस्क्यो है। सुन्तला गुलियो भइगयो। कसम घरमा सुन्तला फलेको छैन थोरै त। बौद्ध विहार हेर्न आएको।
Been a long
volleyball ground रहेछ क्या। केही हुँदैन, यस्तो भिडियो लामो भएर। जान्छ पर्दैन, जाउँ। कति लामो छ यहाँबाट यसरी हेर्ने चाहिँ कति लामो भएको सायद। ए डर पुग्ने हो त, विकल्प छैन। बाइकमा ब्याग हिँड्नु पऱ्यो कि। ए चेक दिन्छ यसलाई। अझै के खान्छ? यस्तो भयो।
यहाँ मात्रै होइन, कालीगण्डकी सबै रमणीय छ। अनि त्यस्तो राम्रो कालीगण्डकी र गाईबस्नु हुन्छ यता। के बोकेर जान्छ नि? कस्तो महँगो छ। यस्तै राम्रो। सकिएपछि भिडियो पनि हिँड्ने है।